जिन्दगीमा हामीले कहिल्यै नबढाएको मेमोरी पावर चाहिँ नि अर्पण शर्माले आएर चाहिँ नि 5 डेजमा 15 डेजमा कसरी बढाउँछन् भन्ने एक किसिमको उत्सुकता, शङ्का, उपशङ्का, म भगवान् म त्यही सोच्थेँ।
एउटा सूची बनाएर दियो भनेदेखि केही सेकेन्ड या 1 मिनट या 2 मिनटभित्रमा त्यो सूची अगाडिबाट, पछाडिबाट या बिचबाट जहाँबाट सोधे पनि उहाँले एकदमै सजिलैसँग भन्नुहुनेछ।
हामी रोप्छौँ कागतीको बिउ अनि चाहन्छौँ कि त्यो गुलियो होस्, त्यो त कहिले पनि सम्भव हुँदैन। सुरुमा सिनर्जी एफएम नै छ, त्यस पछाडि व्हाइट हाउस छ, त्यस पछाडि हजुर हुनुहुन्छ रबिन सुवेदी, त्यस पछाडि 5 छ, अनि त्यस पछाडि घर छ, माछा छ, त्यस पछाडि मोबाइल छ, अनि हाइड्रोजन छ, त्यस पछाडि सगरमाथा छ, अनि अस्ट्रेलिया छ, आँप, केपी ओली, नेपाल, राज्य समाल, नारायणी, चितवन, क्रिकेट, वैज्ञानिक, फेसबुक अनि पैसा। यसलाई उल्टोबाट भन्ने हो भने पैसा, फेसबुक, वैज्ञानिक, क्रिकेट, चितवन, नारायणी, नेपाल, केपी ओली, आँप, अस्ट्रेलिया, सगरमाथा, हाइड्रोजन, मोबाइल, माछा, घर, 5, रबिन सुवेदी।
अर्पणजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
यो व्यस्तता चाहिँ लगातार जसो दिनौँ जसो नै बढिरहेछ कि कसो?
हजुर, म प्रायः जसो जति बेलै बिजी हुन्छु, तर सेड्युल मिलाउँदाखेरि चाहिँ नि मैले मिलाउँदाखेरि बिचमा दुई तिन दिनको ग्याप छोडिरहेको हुन्छु। प्रोग्रामको एउटा प्रोग्राम सकिसके पछाडि 2-3 दिनको ग्याप छोडिरहेको हुन्छ।
कुनै पनि जस्तो लगातार अध्ययन गरिरहँदाखेरि पनि त्यो स्मरणमा अथवा चाहिँ मस्तिष्कमा ती कुराहरू सेभ गर्न, ती कुराहरूलाई जोगाइराख्न गाह्रो भयो जस्तै तपाईँ लगातार रूपमा व्यस्त हुँदै गर्दाखेरि पनि त्यसले असर पार्ने भएको कारणले गर्दाखेरि पनि त्यो ब्रेक बिचमा भएको हो।
हजुर हजुर, ब्रेक बिचमा राख्नु जरुरी हुन्छ, किनभने मैले अपडेटेड पनि रहनुपर्ने हुन्छ, नत्र मैले कार्यक्रम मात्रै गरेँ भने चाहिँ म नयाँ कुराहरूसँग अपडेटेड रहन पाउँदिनँ। त्यो 2-3 दिन भनेको मेरो रिसर्चको टाइम हो, मेरो मेडिटेसनको टाइम हो भनौँ। म दिनभरि दिनभरि कुनै बेला मेडिटेसन गर्छु, कुनै कुनै दिन चाहिँ दिनभरि एउटा रिसर्च गर्छु, केस स्टडी गर्छु, कुनै एउटा टपिकको पुरै टपिक नै मेरो चाहिँ मेमोरीमा हालिरहेको हुन्छु। त्यो टाइम भनेको रिसर्चको टाइम हो।
जस्तो गएको वर्ष माघ 10 गतेदेखि 25 गतेसम्म कार्यक्रम यहाँले सम्पन्न गरिसक्नु भएको छ र फेरि चितवनमै यो कार्यक्रम हुनुको यसको अर्थ यो तरिकाबाट पनि बुझ्न सकिन्छ कि गएको वर्ष भएको कार्यक्रमबाट पाएको सल्लाह सुझाव, त्यसपछिको प्रतिक्रिया अथवा त्यसले दिएको म्यासेज अथवा त्यो किसिमको टेक्निक होस् अथवा स्मरण शक्ति बढाउने कार्यमा तपाईँले गरेको कार्यक्रमबाट लाभान्वित भएर नै तपाईँ पनि उत्सुक भएर फेरि चितवन आउँदै हुनुहुन्छ।
हजुर।
पहिले कस्तो भएको थियो अथवा चितवनवासी, चितवन वरिपरिका जति पनि विद्यार्थी या विभिन्न क्षेत्रका जो नारायणी कला मन्दिरको हलमा आउनु भएको थियो, कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो त्यति बेला?
यस्तो हुन्छ, पहिला सुरुमा आउँदाखेरि चाहिँ मनमा शङ्का उपशङ्का हुन्छ होइन। जस्तो जिन्दगीमा हामीले कहिल्यै नबढाएको मेमोरी पावर चाहिँ नि अर्पण शर्माले आएर चाहिँ नि 5 डेजमा 15 डेजमा कसरी बढाउँछन् भन्ने एक किसिमको उत्सुकता, शङ्का, उपशङ्का, म भगवान् म त्यही सोच्थेँ होइन। तर मैले खासमा मेमोरी पावर बढाउने होइन, त्यो ब्लकलाई मात्रै हटाउने हो कि। फर इक्जाम्पल स्टुडेन्टहरूले अहिलेसम्म रुखलाई बन्चरोबाट काट्दै थियो भने मैले उनीहरूलाई दिने भनेको मोडर्न मेसिन हो। त्यो मोडर्न मेसिनले त एकैछिनमा काट्छ नि त, त्यही रुख हो नि होइन। तर मोडर्न मेसिन को बारेमा थाहै छैन भने उसले जिन्दगीभर त्यसरी नै काटेर बस्छ, दिनभरि लाग्छ। जुन रुख केही सेकेन्डमा काटिन्छ त्यो रुख दिनभरि किन लाग्दैछ त? किनभने उसलाई मोडर्न टेक्निक्सहरू थाहा छैन।
भनेपछि परिवारले, विद्यालयले र आफू जुन संस्थामा काम गरिरहेछ ती संस्थाहरूले उसलाई सिक्ने मामिलामा चाहिँ त्यही पुरानै त्यो मेसिनले काम गरिराख्न बाध्य भइराखेका छन्।
हजुर, एकदमै एकदमै। जस्तो हामीले जस्तो यसो विचार गरौँ न, पहिलाको सपिङ हल्सहरू, सपिङ मल्सहरू र अहिलेको, पहिला त मलै थिएन, पहिलाको पसलहरू र अहिलेको पसलमा कति ज्यादा भिन्नता छ, कति ज्यादा डेभलपमेन्ट आएको छ होइन। पहिलाको मान्छेको ड्रेसिङ सेन्स र अहिलेको ड्रेसिङ सेन्समा कति ज्यादा फरक छ, पहिला बनेको हेलिकप्टर र अहिलेको हेलिकप्टरमा कति ज्यादा फरक छ, पहिलाको गाडीहरू र अहिलेको गाडीहरूमा कति ज्यादा फरक छ। तर पढाइ हेर्नुहोस् त, आजभन्दा 100 वर्ष अगाडि पनि ठ्याक्कै त्यसो नै पढाइन्थ्यो। एकजना टिचरले चाहिँ नि आफूलाई याद आएको कुरा सबै विद्यार्थीहरूलाई रटाउँदै जानुहुन्थ्यो अथवा चाहिँ नि लेखाउँदै जानुहुन्थ्यो, पढ्नु प्रेसर दिइराख्नुहुन्थ्यो। आज पनि ठ्याक्कै त्यही त छ नि, जस्ट इन्फ्रास्ट्रक्चर्सहरू चेन्ज भएको छ, बिल्डिङ छ, पहिला रुखमुनि पढाइ हुन्थ्यो, तर तरिका चाहिँ यही छ। जबसम्म हामी इनपुट चेन्ज गर्दैनौँ तबसम्म त आउटपुट चेन्ज हुँदैन नि त। कागतीको बिउ रोपिन्जेल त त्यो अमिलो नै हुन्छ नि होइन र? गुलियो चाहिन्छ भने त आँपको बिउ रोप्नु पर्यो नि त। हामी रोप्छौँ कागतीको बिउ अनि चाहन्छौँ कि त्यो गुलियो होस्, त्यो त कहिले पनि सम्भव हुँदैन।
अझ इतिहास फर्केर हेर्ने हो भन्दा जो अघि रुक्मिणीको कुरा यहाँले निकाल्नुभयो अथवा चाहिँ टुप्पी बाँधेर पढ्ने बेलादेखि त्यो योग गर्ने, साधना गर्ने, ध्यान गर्ने त्यो बेलाभन्दा आजको जीवनशैली, खानपान अथवा चाहिँ वातावरण, परिवार, विद्यालय यो हेर्दा त अझ झन् त्यो बेलाको शिक्षा अझ गुणस्तर थियो भन्ने अनुमान गर्न सकिन्छ जुन ढङ्गबाट गरिन्थ्यो दिइन्थ्यो।
हजुर हजुर। यस्तो शिक्षा नै चाहिँ भनिनँ मैले, शिक्षा मेथड चाहिँ भनिनँ मैले होइन, तर त्यो बेलाको हावापानी राम्रो। त्यो बेला मान्छेहरू शक्तिशाली थिए, फिजिकल्ली शक्तिशाली थिए, मेन्टली पनि शक्तिशाली थिए, किनभने हावा पानी खानपिन सबै राम्रो भइसके पछाडि सबै थोक फ्रेस हुन्छ, सबै थोक हेल्दी हुन्छ। तर पढाइको सिस्टम त्यो बेलादेखि नै बिग्रेको हो खासमा। त्यो बेलादेखि नै हाम्रो परम्परागत शैली हो नि त, यो त ट्रेडिसनल मेथड हो नि त। एउटा टिचरलाई जे आउँछ रटाएर त्यही पढाउने मेथड त हाम्रो ट्रेडिसनल हो। मेथड चाहिँ पहिलादेखि नै गल्ती हो, तर पहिलाको मान्छेहरू अफकोर्स फिजिकली शक्तिशाली थिए अनि स्वास्थ्य राम्रो थियो। एउटा कुरा प्याराग्राफ मेमोराइजेसन हुन्छ, किनभने विद्यार्थीहरूलाई त्यो प्याराग्राफ चाहिँ जस्ताको तस्तै याद गर्ने एउटा टेक्निक चाहिएको छ, जतिसुकै पढे पनि बिर्सिरहेको हुन्छन् होइन। अर्को हिस्ट्री डेट्स छ, साइन्टिफिक इक्वेसन छ, म्याथमेटिकल फर्मुलाजहरू याद गर्ने तरिका हुन्छ, लामो लामो थ्योरम्सहरू सजिलै याद आउँछ, सुल्टोबाट मात्र होइन उल्टोबाट नम्बरसहित याद आउँछ होइन। क्यालेन्डर याद गर्ने तरिका छ, नेपाली क्यालेन्डर याद गर्ने तरिका छ। अनि यसैमा चाहिँ नि केमिकल रियाक्सन्स इक्वेसन्सहरू पर्यो, यसैमा डेफिनेसन पर्छ, यसैमा चाहिँ नि मान्छेको नाम कसरी नबिर्सिनेदेखि लिएर मेमोरी पावरको लागि मात्रै होइन, ब्रेन पावरको लागि पनि हो। किनभने म त्यहाँनिर how to meditate पनि सिकाइरहेको हुन्छु। किनभने हामीले विद्यार्थीलाई ध्यान दिएर पढ, ध्यान दिएर पढ, ध्यान दिएर पढ मात्र भनेर हुँदैन। हामीले खोइ त ध्यान सिकाएको, पहिला जे दिनुपर्ने त्यो एकदमै, तर ध्यान चाहिँ नसिकाउने।
ध्यान दिएर पढ्नुपर्छ चाहिँ भन्ने, तर ध्यान सिकाउन सिकाउनु।
यो त बेस कुरा त हामीले सिकाउनु पर्यो नि त। यो त कस्तो कुरा भइदियो नि, तिमी कार कुदाऊ, कार कुदाऊ, कार कुदाऊ भनेर भनियो, तर कार कुदाउन सिकाइएन। अनि अब एक्सिडेन्ट मात्र हुन्छ विद्यार्थीको जिन्दगीमा, एकाडेमिक करियरमा र लाइफमा एक्सिडेन्ट किन भइरहेको छ? किनभने उनीहरूलाई हामीले दिमाग चलाउनै सिकाएनौँ। एउटा विद्यार्थीलाई मोबाइल स्विच अफ गर्न आउँछ, साइलेन्टमा राख्न आउँछ, तर आफ्नै ब्रेनलाई साइलेन्टमा राख्न सक्दैनन्, स्विच अफमा राख्न सक्दैनन्। जब चाहिँ नि म अब विदाउट एनी थट्स बस्छु भनेर बसिरहेको हुन्छन्, त्यति बेला झन् ज्यादा थट्स आउँछ। अनि यो थट्स भनेको त टोटल डिस्ट्र्याक्सन हो। यदि पढ्दाखेरि यो डिस्ट्र्याक्ट भइरहेको छ भने तपाईँ जस्तोसुकै राम्रो इन्स्टिट्युट, जस्तोसुकै राम्रो कलेज, जस्तोसुकै राम्रो टिचर ल्याएर पढाउनु केही हुनेवाला छैन। त्यही भएर अघि हाम्रो अफलाइन पनि कुरा भइरहेको थियो, यदि कन्सन्ट्रेसन पावर नै छैन भने जस्तोसुकै राम्रो मान्छे ल्याएर सिकाएर पनि केही पनि हुनेवाला छैन। त्यही भएर how to develop concentration पावरदेखि लिएर how to meditate देखि लिएर दिमाग बढाउने कुराहरूसम्म हुन्छ।
यहाँले भन्नुभयो मोबाइल चलाउँछौँ, गेम खेल्छौँ, तर साइलेन्स गर्न जान्दैनौँ, स्विच अफ गर्न पनि जान्दैनौँ भनेर।
हजुर हजुर
साइलेन्स गर्ने भनेको चाहिँ एकाग्र रहने, शान्त रहने, कहिलेकाहीँ आँखा चिम्लेर अथवा एकान्तमै बस्दा पनि त्यो साइलेन्स भएको अनुभव गर्न सकिन्छ।
हजुर
तर त्यो मस्तिष्क अथवा भनौँ त्यो मोबाइल कति बेला स्विच अफ गर्ने, अथवा स्विच अफ गर्यो भने फेरि त्यो कुनै मोबाइलहरू होइन, त्यो पाटो रहन्छ कि रहँदैन?
अन हुन्छ कि हुँदैन? होइन, मैले भनेको चाहिँ मोबाइल चाहिँ हामीले साइलेन्टमा राख्न जान्यौँ, स्विच अफ गर्न जान्यौँ, तर we were not born with that mobile के। हामी जन्मिँदै त मोबाइल लिएर त जन्मेको होइन नि त। हामी त्यो टेक्नोलोजिकल ग्याजेट होइन, यो टेक्नोलोजिकल ग्याजेट लिएर आएको। संसारको सबैभन्दा सुपर डुपर कम्प्युटर भनेको यो हो अझैसम्म पनि होइन। यसको मतलब हामीले मोबाइललाई साइलेन्टमा राख्न जान्यौँ, स्विच अफमा राख्न जान्यौँ, तर आफ्नो दिमागलाई साइलेन्टमा राख्न, स्विच अफ गर्न जानेनौँ भने के भइदिन्छ भने, जस्तो तपाईँले मोबाइल अथवा ल्यापटप अथवा कम्प्युटर जबरजस्ती चलाएको चलाइ चलाएको चलाइ दिनरात चलाएको चलाइ गर्नुहुन्छ भने के हुन्छ? ह्याङ हुन्छ।
साइलेन्स चाहिँ कति बेला गर्ने, स्विच अफ चाहिँ कति बेला गर्ने?
जब आफूलाई चाहिँदैन त्यति बेला साइलेन्ट गर्ने। अघि भर्खरै पनि यदि तपाईँले मलाई चाहिँ वाच गर्नुभयो भने, जब तपाईँ मसँग बोलिराख्नु भएको थिएन त्यति बेला म साइलेन्ट थिएँ होइन। जति बेला दिमागको काम पर्दैन नि,
तपाईँ साइलेन्ट हुनु भनेको तपाईँको मस्तिष्क साइलेन्ट हुनुसँग कसरी त्यसको सम्बन्ध हो?
मस्तिष्क साइलेन्ट हुनु। साइलेन्ट भनेको मौखिक साइलेन्ट होइन। जस्तो मौखिक साइलेन्ट हुँदा हुँदै पनि त दिमाग त हल्लै गरिरहेको हुन्छ नि त, दिमाग त कति ज्यादा बोलिरहेको हुन्छ। मैले भन्नु खोजेको दिमागलाई रेस्ट चाहिन्छ कि जति बेला दिमागको प्रयोग हुँदैन त्यति बेला यदि तपाईँले दिमागलाई रेस्ट दिनु भएन भने, फर इक्जाम्पल यो हातकै कुरा गरौँ, यो हात यदि मैले जति बेला प्रयोग गरेको गरेँ गरेँ भने के हुन्छ? यो हातलाई म राम्ररी अर्को ठाउँमा युज गर्न पाउँदिनँ, किनभने यो त गलिसकेको छ। हाम्रो दिमाग ठ्याक्कै यस्तै छ, जति बेला यसरी चलेको चलेछ हाम्रो दिमाग यो छ। अनि ठ्याक्कै तपाईँले चाहिँ कुनै प्रोडक्टिभ काममा यो हात लगाउने बेलामा चाहिँ एनर्जी बाँकी नै रहँदैन। यो हात कमसेकम नचाहिने बेलामा रेस्टमा जाओस् न होइन। हाम्रो दिमाग पनि ठ्याक्कै यस्तै हुनु पर्यो, नत्र चाहिएको बेलामा त्यहाँनिर एनर्जी हुँदैन र जब चाहिएको बेलामा एनर्जी हुँदैन तब विद्यार्थीहरूले राम्ररी पढ्न सक्दैनन्। मैले खासमा भन्नु खोजेको चाहिँ यो हो, किनभने दिमाग चाहिँ हाम्रो खासमा स्लेभ हुनुपर्ने थियो, भयो मास्टर
त्यो स्विच अफ चाहिँ सुतेको बेलामा हो कि कसो?
होइन। सुतेको बेला चाहिँ त्यो अनकन्सियस स्विच अफ हो। हामीले कन्सियसली आफ्नो दिमागलाई चाहिँ नि रेस्टमा राख्न जान्नुपर्छ। किन भन्नु न, जस्तो हामीलाई यो अहिले नर्मल लाग्छ कि, किनभने पुरै सोसाइटीको त्यस्तै छ नि त। अनि मेरो दिमाग बन्द हुँदैन, उसको पनि बन्द हुँदैन, उसको पनि बन्द हुँदैन, मेरो प्यारेन्ट्सको पनि बन्द हुँदैन थियो, मेरो टिचरको पनि बन्द हुँदैन थियो, यसमा सबैको त्यस्तो छ, मेरो पनि नर्मल छ भनेर हामी सोच्छौँ। तर यो खासमा नर्मल होइन, यो रोग हो। म प्रुभ गर्छु है त यो रोग हो भनेर। जस्तो तपाईँ हिँड्दै हुनुहुन्छ है, अहिलेसम्म त हात त कन्ट्रोलमा छ नि त, ह्यान्ड त आफ्नो कन्ट्रोलमा छ नि त, तर हिँड्दै हुनुहुन्छ एक्कासी हिँड्दा हिँड्दै तपाईँको हात आफै बाहिर निस्क्यो, तपाईँले नसोधिकन बाहिर निस्क्यो, दिमाग जस्तै कि नसोधिकन कुनै कुरा सोचिदिन्छ, तपाईँको हात जबरजस्ती बाहिर निस्क्यो। बाहिर निस्के पछाडि जुन अगाडिबाट मान्छे आउँदैछ उसलाई चाहिँ नि झापड हान्यो, थप्पड हान्यो होइन। अनि अनि फेरि तपाईँले यो हात अब जबरजस्ती यसरी राख्न खोज्नुभयो, तर फेरि अर्को मान्छे आउँदाखेरि यो हात आफै बाहिर निस्केर यो हात रोगी भयो, हेर्नु त, होइन त? जुन कुरा हाम्रो कन्ट्रोलमा हुँदैन नि आफ्नै बडी अर्गन, त्यो बडी अर्गन भनेको रोगी हो। यसको मतलब हाम्रो दिमाग यस्तै छैन र हामीले कुनै कुरा बिर्सी भन्दाखेरि उसले बिर्सिँदैन, हो कि होइन भन्नु न? म भोलिदेखि त्यो मान्छेलाई बिर्सिन चाहन्छु, अह दिमागले बिर्सिनेवाला छैन, किनभने दिमाग हाम्रो कन्ट्रोलमा छैन, दिमाग रोगी भइदियो। त्यही भएर यो रोगी दिमागलाई चाहिँ नि हामीले
त्यो हात चाहिँ मस्तिष्कले नसोचिकन त्यो हात त्यसै उठ्छ कि कसो?
सबकन्सियसली उठ्छ, हामीले कन्सियसली उठाएको होइन नि त त्यो हातलाई। यसो विचार गर्नु न, कुनै मान्छे रिस उठेको बेलामा चाहिँ नि उसले कन्सियसली गरिरहेको हुँदैन, म त रिसको आवेगमा थिएँ मैले बोलेँ भनेर भनिरहेको हुन्छ नि। हाम्रो कन्ट्रोलमा जबसम्म कुनै कुरा हुँदैन तबसम्म मुख पनि रोगी हुन्छ, हात पनि रोगी हुन्छ, त्यसै गरी दिमाग पनि रोगी हुन्छ। आफ्नो कन्ट्रोलमा चाहिँ हुनु पर्यो। आफ्नो कन्ट्रोलमा हुनुको लागि हामीले चाहिँ नि यसमा योग ध्यान हाल्नुपर्ने हुन्छ। जबसम्म हामी कन्सियस हुँदैनौँ तबसम्म चाहिँ नि यो दिमागमाथिको कन्ट्रोल पोसिबल नै छैन।
कन्सियस हुनु चाहिँ आवश्यक छ।
हजुर, एकदमै।
यो विषयमा एकैछिन पछाडि फेरि प्रवेश गरौँला। जस्तो मैले अलिक अगाडि नै हो सम्भवतः पढेको या युट्युबमा हेरेको, मैले नेपालको शिक्षा नीति मेरो हातमा भयो भनेदेखि अथवा मेरो जिम्मामा भयो भनेदेखि त्यो शिक्षा प्रणाली त्यसको प्रक्रिया अथवा चाहिँ एकदमै कायापलट गर्छु अथवा परिवर्तन गर्छु भन्ने खालको वक्तव्य या त्यो अभिव्यक्ति यहाँको रहेको थियो
हजुर हजुर हजुर। अभिव्यक्ति, हजुर हजुर, हो, हजुर हजुर,
हो होइन? हुन चाहिँ
हो, 3 वर्ष अगाडिको कुरा हो।
3 वर्ष अगाडि नै सुनेको रहेछु मैले, बिचमा अलिक झ्याप्प अहिले याद आइहाल्यो। यत्रो राज्य संयन्त्र, यो खालको शिक्षा नीति अथवा प्रणाली, यो प्रक्रिया आज यो समयसम्म आइपुग्दाखेरि त्यत्रो संयन्त्रले नसकेको एउटा त्यो नीति सँगसँगै प्रणाली जसले चाहिँ स्मरण शक्ति आज यो 3 दिन 2 दिन पछाडि हुने कार्यक्रममा पनि जति छ 10 गुणा बढीसम्म स्मरण शक्ति क्षमता वृद्धि गर्न सकिने भन्ने कुरा चाहिँ एउटा व्यक्ति अर्पण शर्मा जसले हो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गरायो तेज स्मरण शक्ति भएको व्यक्तिको रूपमा, उसले यो भन्दै गर्दाखेरि चाहिँ वास्तविकतामै यो कुरा लागू हुन अथवा चाहिँ त्यो पाटोतर्फ ढल्किनको लागि सम्भव छ?
एकदमै, हजुर। हजुर। एकदमै सम्भव छ, किनभने मसँग यति ज्यादा लिभिङ प्रुफ्सहरू छन् नि। जस्तो मैले यो कुरा 3 वर्ष अगाडि बोलेको थिएँ होइन, जब कोही पत्रकारले मलाई सोध्नुहुन्छ अथवा जब कोही नेताज्यूले मलाई सोध्नुहुन्छ, जब सोध्नुहुन्छ नि, मैले उहाँहरूलाई त लिभिङ प्रुफ त दिनु पर्यो नि त, मैले त्यसै बोल्न मिल्दैन कि। मसँग सयौँ हजारौँ यस्तो विद्यार्थीहरू लिभिङ प्रुफ छन् कि उनीहरू हेर्दाखेरि स्मरण शक्तिको एउटा चमत्कार जस्तो लाग्छन्। कुनै पनि डेफिनेसन अरू विद्यार्थीहरूलाई 1 महिना लाग्ला, मेरो विद्यार्थीहरूले त्यही डेफिनेसन 1.5 घन्टामा याद गरेर उल्टो सुल्टो र कहाँ छ कमा कहाँ छ भनिदिन्छन् होइन। यसको मतलब त 12 महिनामा सक्ने कोर्स हामी 3-4 महिनामा सक्ने रहेछौँ त। साँच्चै चाहिँ नि यदि यसलाई प्रयोग गर्ने हो भने मैले पर्सनल्ली प्रयोग गरेको छु कि यो 9-10सम्म म एउटा यस्तो विद्यार्थी हो जसलाई 10वटा शब्दको क्रम पनि राम्ररी याद आउँदैन थियो। मेरो स्मरण शक्ति एकदमै नराम्रो थियो भनौँ, म क्लासको फर्स्ट विद्यार्थी हो तर पनि मेरो स्मरण शक्ति एकदमै नराम्रो थियो। म एक्जामको जस्ट अघिल्लो रात रातभरि पढेर जाने विद्यार्थी हो, किनभने म बिर्सिन्थेँ, त्यही भएर रातभरि पढ्नु आवश्यक थियो। त्यही विद्यार्थी जसलाई क्लास 10सम्म पढ्दाखेरि 10वटा शब्दको क्रम पनि मजाले आउँदैन थियो, त्यही विद्यार्थीले अब राख्ने रेकर्डमा 1 लाखवटा नम्बर सुल्टो उल्टो सबैतिरबाट, एकजना म चाइनिज मान्छेको रेकर्ड ब्रेक गर्दैछु, 67,000 पाई डिजिट्सको रेकर्ड छ। त्यो दिमागलाई अब 1 लाखवटा नम्बर कसरी याद आउँछ त, उल्टो सुल्टो बिच सबैतिरबाट कसरी याद आउँछ? किनभने यो मेरो जिन्दगीमा ट्राई पनि गरेको छु अनि अरूलाई पनि ट्राई गराएको छु, अनि अरूबाट पनि जुन तरिकाको स्मरणीय चमत्कार देखेको छ, यदि तपाईँ युट्युब खोलेर हेर्नुहुन्छ र त्यसमा अर्पण शर्मा र स्टुडेन्ट्स भनेर लेख्नुहुन्छ भने मेरो स्टुडेन्ट्सहरूले जे देखाउन सक्छन् नि त्यो म ग्यारेन्टीको साथमा भन्छु कि यो शिक्षा प्रणालीमा जुन तरिकाबाट सिकाइन्छ कसैले पनि सक्दैन। किनभने मेरो स्टुडेन्ट्सहरूले 2000वटा नम्बरको जस्ताको तस्तै भनिदिन्छन् यताउता सबैतिरबाट। त्यो त एउटा यो शिक्षा प्रणालीमा हुर्केको विद्यार्थीले जिन्दगीभरि याद गरेर पनि सक्दैन। किन सक्दैन भने आज 100वटा पढ्छ हेर्नु, भोलि त बिर्सिन्छ नि त। आज 100वटा याद गर्छ, याद चाहिँ आउँछ, तर भोलिपल्ट नयाँ 100वटा याद आउँछ, त्यो पुरानो 100वटा बिर्सिसकेको हुन्छ। यो मेरो विद्यार्थीलाई मैले 5 दिनमा 1.5-1.5 घन्टाको दरले याद गराएको थिएँ।
अब यो डेढ डेढ घन्टाको दरमा यहाँले याद गराउनुहुन्छ, त्यहाँभित्र आउनेहरू पनि कोही चाहिँ कन्सन्ट्रेसन पावर बढाउने, मेमोरी पावर बढाउने भन्दै गर्दाखेरि त्यहाँभित्र आउने सबैजनाले त्यो क्षमता चाहिँ वृद्धि गरेर जान्छन् भन्ने ग्यारेन्टी चाहिँ कस्तो हुन्छ?
हजुर हजुर। होइन, यस्तो हो सर, कस्तो हुन्छ भने जस्तो सबैजनालाई त गौतम बुद्ध नै आएर गरे पनि केही हुनेवाला छैन होइन, अल्बर्ट आइन्स्टाइनले नै सिकाएर गए पनि केही हुनेवाला छैन।
कसरी?
मैले सबैजनाको कुरा पनि गरेको होइन, जस्तो मैले प्रत्यक्ष रूपमा 1 लाखजना जतिलाई सेमिनार गरेँ होला आजसम्म।
त्यहाँभित्र आउनेहरूमध्ये जो इन्ट्रेस्टेड छन्, जसले चाहिँ म साँच्चीकै मेरो बौद्धिक क्षमतालाई वृद्धि गर्छु भनेर त्यो हलभित्र प्रवेश गर्छन्, उनीहरूले चाहिँ साँच्चीकै
हजुर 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 हजुर, साँच्चैकै सक्छन्। जस्तो यसमा कस्तो हुन्छ भने वास्तवमा हामीलाई सेयर इटले पनि धेरै कुरा सिकाएको छ। यदि मैले तपाईँलाई कुनै इन्फर्मेसन सेयर it गर्न चाहन्छु भने मसँग मोबाइलमा भएको इन्फर्मेसनलाई तपाईँको मोबाइलमा सेन्ड गर्न चाहन्छु भने मैले मात्र सेन्डर अन गरेर हुन्छ र? तपाईँको पनि त रिसिभिङ मोडमा त हुनु पर्यो नि त। अनि रिसिभिङ मोडमा मात्र भएर पनि हुँदैन, तपाईँकोमा स्टोरेज पनि हुनुपर्छ।
कनेक्ट हुनु पर्यो। हो,
यदि मेमोरी कार्डमा स्टोरेज छैन भने मैले जतिसुकै यताबाट पुस गरे पनि तपाईँ त रिसिभ गर्ने क्षमतामै हुनुहुन्न नि त। यसको मतलब एउटा कुरा रिसिभिङ मोड अन हुनु पर्यो, अर्को कुरा
त्यो मोड अन भयो, मेमोरी चाहिँ जस्तो फुल भयो भने मेमोरी कार्ड थप्ने कि डिलिट गर्ने भएको चिज?
हजुर हजुर, हाम्रो मेमोरी पावरमा एउटा टेक्निक छ, मेमोरी प्यालेस भन्ने टेक्निक छ, जुन अन्तर्गत चाहिँ हामीले जतिसुकै मेमोरी कार्ड अथवा भनौँ न जतिसुकै मेमोरीको स्टोरेजहरू थप्न सक्छौँ, त्यो चाहिँ मेरो जिम्मा भयो। मेमोरीको स्टोरेज थपाउने चाहिँ मेरो जिम्मा भयो, तर रिसिभिङ मोडमा चाहिँ विद्यार्थी हुनुपर्छ। मैले पढाउँदा पढाउँदै पनि उसले शङ्का उपशङ्का राख्छ भने, उसले एक्सेप्ट नै गर्दैन भने, त्यो कुरालाई गएर घरमा ट्राई नै गर्दैन भने, डेडिकेसनको साथमा लाग्दैन भने त मेमोरी पावर मात्र होइन, कुनै पनि कुरामा आज जुन तरिकाले हजुरले बोल्दै हुनुहुन्छ कि सबैजनाले त्यसरी बोल्न सक्छन् त? सक्दैनन्। किनभने तपाईँले त यसमा डेडिकेसन दिनुभएको छ नि त। जुन तरिकाले तपाईँले मिलाएर बोल्नुहुन्छ, त्यो मिलाएर बोल्नुमा त तपाईँको बाई बर्थ ट्यालेन्ट त होइन नि त, तपाईँको पछि डेभलप गरेको हो नि त। तपाईँको रिगरस एक्सर्साइज, एकदमै ज्यादा कन्टिन्युटी, एकदमै ज्यादा डेडिकेसनले गर्दाखेरि यो भएको हो, होइन त? मेमोरी पावर भनेको नि यस्तै हो। Memory power is a skill, not a talent. Talent भनेको चाहिँ बाई बर्थ हुन्छ, स्किल भनेको it can be develop later in life, यो पछि डेभलप गर्न सकिन्छ।
ट्यालेन्ट भनेको चाहिँ बाई बर्थ नै
ट्यालेन्ट भनेको चाहिँ बाई बर्थ हुन्छ, स्किल भनेको चाहिँ पछि डेभलप गर्न सकिन्छ। अनि मेमोरी पावर भनेको ट्यालेन्ट होइन, स्किल हो।
स्किल।
हजुर
अघि यहाँले भन्नुभएको थियो एकजना चाइनिजको एउटा रेकर्ड म तोड्दैछु भनेर, जस्तो यो 42वटा शब्दलाई रोल क्रमअनुसार 60 सेकेन्डमा यहाँले चाहिँ त्यो जस्ताको तस्तै नटुटाइकन भनेको आधारमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा 2014मा यहाँले सेप्टेम्बर 15मा सेप्टेम्बर 26मा त्यो रेकर्ड यहाँले राख्नु भएको छ।
हजुर, 15मा 2015 September 26। हजुर हजुर
यो बाहेक अन्य अन्य कुन कुन विधामा चाहिँ, जस्तो मैले यहाँनिर जोड्नु मन लाग्यो मलाई फेरि
हजुर
तपाईँको त्यो रेकर्ड तोडिने बित्तिकै संसारकै तेज स्मरण शक्ति भएको व्यक्ति भनेर त्यो खालको आइरहेको छ। तपाईँप्रति पर्सनली मैले बुझ्न मात्रै खोजिराखेको, तेज स्मरण शक्ति भएको व्यक्तिहरू संसारका जति पनि हुनुहुन्छ त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउनको लागि, आफ्नो नाम दर्ता गराउनको लागि त्यसका विधाहरू पनि हजारौँ हुन सक्छन्।
हजुर हजुर।
ठ्याक्कै तपाईँलाई चाहिँ त्यो विधाको तेज स्मरण शक्ति भएको अर्पण शर्मा हो या संसारकै तेज स्मरण शक्ति भएको अर्पण शर्मा भन्ने खालको आइरहँदाखेरि चाहिँ
यो कुरा कस्तो हो भने सर, जस्तो यो कुरा चाहिँ मैले बोलेको कुरा होइन कि, जस्तो मैले हजुर हजुर,
जति पनि अनलाइनहरूमा हेरियो ठ्याक्कै समाचारहरू चाहिँ त्यही रूपबाट आइरहेको छ। यो
एउटा क्याटेगोरीमा चाहिँ संसारकै सबैभन्दा तेज स्मरण शक्ति हो होइन, एउटा क्याटेगोरीमा चाहिँ हो, तर क्याटेगोरी त नम्बर पनि हुन्छ, बर्थ डेट पनि हुन्छ।
हो, मैले त्यही
मैले अर्को रेकर्ड त्यो स्विमिङ पुलभित्र गएर तास याद, यो पनि भिन्नै क्याटेगोरी हो। अनि यो मैले बोलेको कुरा होइन। जस्तो मेमोरी किङ पनि मैले आफैले आफैलाई दिएको टाइटल हो नि। कान्तिपुरको साप्ताहिकको फ्रन्ट पेजमा मेमोरी किङ टाइटल आएदेखि मलाई मेमोरी किङको रूपमा चाहिँ नि सबैजनाले चिन्न थाल्नुभयो होइन। कुनै पनि कुरा मैले बोलेको कुरा होइन, यो सबै मिडियाको कुरा हो।
मलाई माफ गर्नुहोस्, मैले यो अहिले फेसबुक लाइभ गर्दाखेरि पनि फेरि भोलि अर्पण शर्मा जस्तो अर्को व्यक्ति पनि जन्मिन सक्छ।
हजुर हजुर, सक्छ सक्छ,
मैले अहिले फेसबुक लाइभमा मेमोरी किङ भनेर चिनिने भनेर भनेको छु, मेमोरी किङ मात्रै लेखेको छैन।
हजुर हजुर
यसको मतलब मैले अर्पण शर्मालाई सम्मान गरेको छैन, त्यो कला, त्यो ट्यालेन्सी, त्यो स्किल होइन, त्यो एक किसिमको वर्ल्ड रेकर्डमा 60 सेकेन्डमा 42वटा शब्द तलमाथि बिचबाट जताबाट पनि त्यो नछुटाइकन नछुटाइकन भन्न सक्ने सामर्थ्य जो कोहीको हुँदैन, त्यसको सम्मान त गर्नै पर्छ।
हजुर, हजुर
तर त्यो भनिरहँदा मैले यो बुझ्न खोजेको पाटो, किनकि त्यहाँनिर अनलाइनमा संसारकै भनिरहँदाखेरि एउटा क्याटेगोरी हो भन्ने कुरा चाहिँ मुद्दा भयो होइन।
हजुर हजुर, एउटा क्याटेगोरीमा हो, एकदमै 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 हजुर, स्योर हो त्यो चाहिँ।
अब
एउटा क्याटेगोरीमा संसारकै सबैभन्दा तेज स्मरण शक्ति हो। अनि त्यो मैले बोलेको कुरा होइन सर, त्यो जसले लेख्नुभएको।
तर हामी गर्व चाहिँ गर्छौँ, मैले तपाईँको मुखबाट त्यो सुन्न मात्रै त हामीले भन्नु त फेरि ठिक हो नि त।
हजुर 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 हजुर, एकदमै एकदमै हजुर
कुनै एउटा साप्ताहिकले तपाईँलाई त्यो टाइटल दिनु तपाईँका लागि त गर्वको कुरा हो, राम्रो हो।
हजुर हजुर
त्यही तरिकाबाट चिनिनु सारा नेपालीकै लागि। केही समय अगाडि मात्रै कामेरिता शेर्पाले सगरमाथा चढ्नु भएको छ, नेपाल भन्ने जोडिया छ।
हजुर, एकदमै एकदमै हजुर
अर्पण शर्माले एउटा रेकर्ड तोडिया छ, नेपाल भन्ने जोडिया छ। अझै पनि युट्युब, मैले यो प्रसङ्ग अलिक आउट अफ ट्र्याक भयो कि जस्तो लाग्यो, युट्युब च्यानलहरूमा अझै पनि अन्तर्वार्ताहरू नेपालीहरूले हेर्ने हो भनेदेखि त्यो नेपालीहरूले विदेशीहरूसँग लिएको अन्तर्वार्ता हेर्ने हो भनेदेखि नेपाल कहाँ छ, लोकेटेड छ भन्दाखेरि अथवा चाहिँ नेपाल भनेको कुनै एउटा होइन त्यो भने जस्तो सगरमाथा छ भने सगरमाथा भन्ने चाहिँ थाहा हुन्छ, तर चाइना र इन्डियाको नाम लिइराखेको यो पाटो अहिले मैले यहाँनिर ल्याएर किन जोड्न खोजेँ भनेदेखि कामी रिता शेर्पा, अर्पण शर्मा जस्तै जति पनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा विभिन्न विधामा नाम दर्ता गराइरहनु भएको छ, उहाँहरूले त नेपाल भन्ने नाम त चिनाइरहनु भएको छ।
हजुर, इन्डियाको कुनै स्टेटको रूपमा होइन। हजुर हजुर हजुर, हजुर। हजुर।
किनकि 2015 सेप्टेम्बर 26 मा त नेपाल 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 भनेर नेपाली अनलाइन रेडियो टेलिभिजन या पत्र पत्रिकाले मात्रै त होइन, संसारभरिकाले लेखे छापे।
हजुर हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि यो पाटो त आजसम्म यहाँ आइपुग्नु भयो। जस्तो कुनै पनि, जस्तो मैले यो अहिले फेसबुक लाइभ गरिरहँदाखेरि मैले अहिलेसम्म रेडियोमा नभनेको कुरा जस्तो उल्टो बोल्ने हुन्छ नि, त्यो तपाईँले चित्र भनिरहनुहुन्छ होइन, त्यो चित्र ठ्याक्कै कुनै एउटा रबिन भन्नुभयो, नवीर भन्ने चाहिँ मलाई त्यो तपाईँले भन्नुभन्दा अगाडि नै आइसकेको हुन्छ कि भन्ने बित्तिकै त्यो खालको एउटा क्षमता भयो।
हजुर हजुर।
जस्तै कुनै न कुनै व्यक्तिमा एउटा न एउटा क्षमता चाहिँ हुन्छ होइन।
हुन्छ हुन्छ। हजुर हजुर
जस्तो मलाई उल्टो बोलाउँछ तर मैले प्र्याक्टिस गर्दिनँ, यो अलिक मैले गर्न सक्ने अरू विधाहरूभन्दा यो चाहिँ अलिक ठिक छ, यसलाई चाहिँ साइडमै राखौँ भने त्यसलाई तपाईँले भने जस्तै साइलेन्स या स्विच अफ गरिराखेको, स्विच अफ चाहिँ नभनौँ, साइलेन्स गरिराखेको छु।
हजुर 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 हजुर।
2015 सेप्टेम्बर 26 भन्दा अगाडि मैले चाहिँ अब यो गर्नै पर्छ, किनकि तपाईँले अघि भन्नुभयो फर्स्ट हुन्थ्यो तर म 10वटा पनि रोल क्रमअनुसार सम्झन सक्दिनँ भन्दै गर्दाखेरि अब मैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्छु अर्पण शर्मा अथवा नेपाल भन्ने राख्छु भन्ने सोच चाहिँ कहिले कसरी र किन आयो?
सक्दैन थिएँ। हजुर। एकपल्ट फ्रेन्डली कम्पिटिसन चलिरहेको थियो। मैले चाहिँ नि क्लास 11 पढ्दाखेरि युट्युबमा मेमोरी प्यालेस भन्ने एउटा भिडियो हेरेको थिएँ, 2 मिनटको भिडियो हेरेको थिएँ। जे हो मैले फ्रेङ्कली त्यही बताउनु पर्ने हुन्छ, यो मेरो बाई बर्थ होइन, मैले होइन युट्युबमा एउटा टाइटल भिडियो थियो, भिडियो जुनमा मेमोरी प्यालेस भन्ने एउटा टेक्निक सिकाइएको थियो, 2 मिनटको एउटा भिडियो थियो।
कुन देशको? ए
त्यो भिडियो मैले हेरेँ अनि त्यहाँनिर टाइटल के थियो भने how to grow your memory power by 10 times थियो। अनि मलाई अचम्म लाग्यो, यस्तो पनि हुन्छ र, मेमोरी पावर त बाई बर्थ हुन्छ जस्तो लाग्यो।
यो चाहिँ कति समय अगाडि कुरा?
म 11 पढ्दाखेरि भनेको 63 2063 सालको कुरा।
11 63।
त्यति बेला मलाई शङ्का लाग्यो त्यसमा होइन, अनि खोलेर हेरेँ। सुरुमा त्यसमा 10वटा शब्दहरू रटाएर याद गराइन्छ, शब्दमा याद गराइन्छ, अर्को 10वटा शब्द चाहिँ टेक्निकद्वारा याद गराइन्छ। अनि जब त्यो भिडियो अफ भयो, त्यो 10वटा मध्ये मलाई 2-3वटा मात्रै सिक्वेन्समा थाहा थियो, अरू सबै बिर्सिसकेको थिएँ। तर बाँकीको 10वटा त म एक हप्ता पछाडि पनि भनिरहेको थिएँ। मलाई यो टेक्निक एकदमै ज्यादा एफेक्टिभ लाग्यो कि। अनि त्यतिखेर मैले ट्राई गरेँ, अरू पनि कुराहरू याद आउँदो रहेछ, ट्राई गरेँ ट्राई गरेँ ट्राई गरेँ, अनि त्यसलाई छोडिदिएँ। यो धेरै कोर्समा त युज नहोला भनेर त्यतिकै छोडिदिएको थिएँ। अनि एकपल्टको कुरा हो, हामी साथी साथी बसेर ग्रुप स्टडी गर्दै थियौँ, फाइनल इक्जामको लागि प्रिपेरेसन गर्दै थियौँ, बिबिएस फर्स्ट इयरको लागि फाइनल इक्जामको लागि प्रिपेरेसन गर्दै थियौँ। त्यतिखेर चाहिँ नि कसको मेमोरी पावर सबैभन्दा राम्रो त भनेर हामीले चाहिँ नि 30वटा जति नम्बरहरू वर्डहरू लेखेर एकअर्कालाई दियौँ। अब मलाई त पहिलेदेखि टेक्निक थाहा थियो, अनि मैले त्यो लिइसके पछाडि मैले त्यो जस्ताको तस्तै पहिलाको टेक्निक युज गरेँ मैले। अनि 30वटासम्म हालेँ आफ्नो दिमागमा, त्यस पछाडि नम्बरसहित बताइदिएको थिएँ। साथीहरूले त्यस पछाडि मलाई इन्सपायर गर्यो कि यो तरिकाले त तिमी गिनेस बुकमा पनि नाम लेखाउन सक्छौ भनेर। त्यस पछाडि म इन्सपायर भएको हो खासमा।
त्यसबाट चाहिँ मैले अब गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनुपर्छ अर्पण शर्मा भनेर त्यो तरिकाबाट चिनाउनुपर्छ भन्ने लाग्यो।
हजुर हजुर हजुर।
जस्तो अघि खानपानको जीवनशैलीको कुरा आयो, अहिले हाम्रो जीवनशैलीले चाहिँ हाम्रो स्मरण शक्तिमा रास ल्याउने त्यो बाधकको रूपमा चाहिँ हाम्रो वातावरण या हाम्रो खानपान या हाम्रो जीवनशैली
सबै सबै एज अ होल। किनभने यदि तपाईँले सही खानपान लिनुहुन्न भने, फर इक्जाम्पल एउटा बाइकमा पेट्रोलको साटो डिजल हाल्नु भने के हुन्छ त? अथवा डिजल नै हाल्नु भएन भने पनि पेट्रोलको साटो नराम्रो पेट्रोल हाल्नुहुन्छ भने, नराम्रो पेट्रोल हाल्नु, कम क्वालिटीको पेट्रोल हाल्नुहुन्छ भने, कम क्वालिटीको मोबिल इन्जिन हाल्नुहुन्छ भने त राम्ररी चल्दैन नि त।
बन्द हुन्छ होइन? चिज मात्रै हालेर भएन,
चिज मात्र हालेर भएन, त्यो चिज क्वालिटी पनि हुनु पर्यो। अनि मैले देखेको छु यो विद्यार्थीहरूको यङ जेनेरेसनमा जो पनि छन् विद्यार्थीहरू, उनीहरूको खाजा नै कुनै कोल्ड ड्रिङ्कसँग समोसा मोमो हुन्छ, जङ्क फुडहरू हुन्छ।
जङ्क फुडहरू
अनि यो जङ्क फुड भनेको त प्योर विष हो, चाउचाउ भनेको त प्योर सिसा हो। यो जे पनि यो कुरकुर टाइपको आउँछ नि, मैले ब्रान्डको नाम लिन चाहिनँ, जे पनि चपाएर त्यो प्याकेजिङमा आउँछ, त्यो त प्योर प्लास्टिक हो, प्योर प्लास्टिक हो त्यो।
कहिलेदेखि बनाइराखेको छु?
यदि तपाईँ जलाउनुहुन्छ भने त्यो प्योर प्लास्टिक हो। अनि तपाईँ खानुहुन्छ प्लास्टिक, खानुहुन्छ सिसा, खानुहुन्छ मैदा, खानुहुन्छ पोइजन, अनि चाहनुहुन्छ कि मेमोरी पावर एकदमै राम्रो होस्, यो त हुँदै हुँदैन। त्यही भएर हाम्रो खानपानदेखि लिएर हावापानीदेखि लिएर सबै थोक ले चाहिँ मेमोरी पावरलाई प्रभाव पारिरहेको हुन्छ। यदि सबै थोक मिल्ने हो भने अनि त्यसमा प्लस टेक्निक पनि गर्ने हो भने चाहिँ मेमोरी पावर सबैजनाको अमेजिङ हुन्छ।
जस्तो कतिपय अवस्थामा चाहिँ खानपिनको कुरा गर्दाखेरि दाल भात तरकारी बाहेक अन्य विभिन्न सागपात, हरियो सागपातदेखि लिएर विभिन्न फलफुलहरूदेखि लिएर काजु बदाम किसमिस या चाहिँ ओखरहरू खायो भनेदेखि स्मरण शक्ति बढ्छ भनेर।
हजुर हजुर। बदम ओखर।
तर काजु ओखर किनेर खाने आर्थिक स्थितिको हिसाबले पनि त्यो सबैलाई सम्भव नहुन सक्छ।
हजुर।
त्यो अवस्था भएकाहरूले चाहिँ स्मरण शक्ति बढाउनको लागि के गर्न सक्छ?
यसमा मैले एउटा कुरा जोडिहालेँ, प्रायलाई चाहिँ सम्भव हुन्छ। यो मान्छेहरू जसले सम्भव हुँदैन भनेर भनिरहेको हुन्छ नि, जुन मान्छेले सम्भव हुँदैन भनेर भनिरहेको हुन्छन्, यिनीहरूलाई मोमो खान पैसा पुग्छ, हेर्नु पुग्छ।
100 रुपियाँ प्लेट।
यिनीहरूलाई मुभी हेर्न पनि पैसा पुग्छ, पार्टी गर्न पनि पैसा पुग्छ, बियर खाने पनि पैसा हुन्छ, सबै थोक गर्ने पैसा हुन्छ, तर बदम र ओखर चाहिँ उनीहरूलाई महँगो लाग्छ।
त्यो वर्गको हकमा चाहिँ
यसको मतलब राम्रो चिज चाहिँ महँगो लाग्यो होइन। कुनै बौद्धिक कार्यक्रममा 2000को कार्यक्रम हुन्छ, त्यो 2000को कार्यक्रम महँगो लाग्छ, त्यसमा डिस्काउन्ट चाहन्छन् मान्छेले। तर त्यो 2000 एउटा पार्टीमा एउटा बसाइमा सकिदिन्छन्, 2000 त के 5000 पनि सकिदिन्छन् होइन। हामीले केलाई ज्यादा प्रायोरिटी दिन्छौँ भन्ने कुरा हो। अब प्रायोरिटी दिँदा दिँदै पनि तपाईँ सक्नुहुन्न भने चाहिँ म उहाँहरूलाई के सजेस्ट गर्छु भने अक्सिजन हाम्रो दिमागको लागि सबैभन्दा मुख्य खुराक हो। हाम्रो दिमागमा 20% अक्सिजन र ब्लड जान्छ। हाम्रो शरीरमा जति पनि अक्सिजन हुन्छ त्यसको 20% अक्सिजन तपाईँको दिमागमा जान्छ। फर इक्जाम्पल मेरो शरीरमा अहिले 20 युनिट्स अक्सिजन छ अरे है। यदि 100 युनिट अक्सिजन छ अरे, यदि 100 युनिट अक्सिजनको 20% 20 युनिट अक्सिजन चाहिँ मेरो ब्रेनमा छ भने, किनभने ब्रेनले 20% अक्सिजन लिइरहेको हुन्छ। यदि मैले अब प्राणायाम गरेँ, योगा गरेँ, कपालभाती प्राणायाम गरेँ, भ्रामरी प्राणायाम गरेँ, अनुलोम विलोम प्राणायाम गरेँ, भस्त्रिका प्राणायाम गरेँ, मैले प्राणायाम गरेको 15-20 मिनटमा यदि मेरो यो 100 युनिट अक्सिजन बढेर 1000 युनिट भयो भने अब 1000 युनिटको 20% कति हुन्छ? 200 हुन्छ। अब तपाईँ मलाई भन्नुहोस्, 20 युनिट अक्सिजन भएको दिमागले राम्ररी काम गर्छ कि 200 युनिट अक्सिजन भएको दिमागले राम्ररी काम गर्छ?
भनेपछि हामी हाम्रो जीवनशैलीमा खालि पेट भर्ने मात्रै गरिरहेका छौँ, स्वच्छ रूपमा दिमागलाई त्यो ढङ्गबाट अगाडि बढाउनको लागि काम गर्ने अवस्थासम्म सृजना गराउनका लागि हामीले स्वच्छ, स्वस्थ र सही ढङ्गबाट श्वास प्रश्वास पनि लिइरहेका छौँ।
दिमाग भर्ने काम गरिरहेको छैन। हजुर, छैन, हामीलाई बस्न पनि आउँदैन, हामीलाई सास लिन पनि आउँदैन, किनभने हामीलाई सिकाइएन, हाम्रो गल्ती होइन।
जस्तो अहिले नै हामी सास फेर्दा पनि अहिले जस्तो छिटो छिटो सास फेरिरहेछौँ भन्दै गर्दा हामी जस्तो बाइकमा हिँड्दै गर्दा, गाडीमा हिँड्दै गर्दा या हिँड्दै गर्दाखेरि पनि लामो श्वास लियौँ भनेदेखि, जस्तो अहिले अन्तर्वार्ता लिने क्रममै पनि म सर्वप्रथम पहिलो अन्तर्वार्ता तपाईँसँग लिँदैछु भने मानव है 10 वर्ष भयो, लामो श्वास लिएँ भनेदेखि मलाई एकीकृत अथवा यदि मलाई पसिना आउँछ भने, अहिले त एसी लाग्छ पसिना आउने कुरो भएन, यदि मलाई डर छ भने पनि त्यो डर त त्यसले पर्याप्त अक्सिजनको कारणले भगाइदिने भयो नि।
हजुर, हजुर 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 हजुर, हो, पिसफुल फिल हुन्छ। हजुर हजुर
अथवा हातखुट्टा काप्ने समस्या छ भनेदेखि अथवा विश्वस्तता घट्दै गइरहेको छ भनेदेखि त्यो हकमा कुनै ठाउँमा हामी जाँदैछौँ भनेदेखि राम्रो र लामो आफूलाई चाहिने शरीरलाई चाहिने सास पनि श्वास लिइरहेका छौँ।
हजुर हजुर, रिल्याक्सिङ सास एकदमै एकदमै। अनि त्यसमा अक्सिजनको मात्र कुरा पनि आउँदैन। जस्तो एउटा कछुवा र तपाईँले एउटा डगलाई, कछुवा र कुकुरलाई कम्पेयर गर्नुहुन्छ भने कछुवाको जुन ताल हुन्छ नि त्यो यति ज्यादा रिल्याक्सिङ हुन्छ, किनभने त्यो कछुवाको ब्रिदिङले गर्दाखेरि रिल्याक्सिङ भएको हो। यदि तपाईँ डगलाई वाच गर्नुहुन्छ भने, कुकुरलाई वाच गर्नुहुन्छ भने उसको ब्रिदिङ एकदमै ज्यादा छिटो हुन्छ अनि छिटै मर्छ पनि, आयु पनि कम्ती हुन्छ होइन त। कछुवाको आयु पनि लामो हुन्छ। अनि हेर्दैखेरि कछुवा त एक किसिमको रिल्याक्सेसनको एउटा प्रतीक हो के कछुवा भनेको होइन। यदि हाम्रो सास रिल्याक्सिङ हुन्छ भने, स्लो हुन्छ भने अक्सिजन मात्र होइन, यो स्लो ब्रेथ हुने बित्तिकै तपाईँको दिमाग आफै पिसफुल हुन्छ। किनभने दिमागलाई कन्ट्रोल गर्न गाह्रो छ, तर सासलाई कन्ट्रोल गर्नु त सजिलो छ नि त। हामी सासलाई कन्ट्रोल गरेर दिमागलाई कन्ट्रोल गर्छौँ।
अब जस्तो बिहान उठ्ने बित्तिकै हाम्रो जीवनशैली नै हतारमा अघि बढिरहेछौँ हामी।
हजुर
जस्तो हामीलाई बिहान उठ्ने बित्तिकै फोनमा 20 मिनट कुरा गर्ने या अन्य गर्ने अथवा चाहिँ कस्तो कतिपय बानी के हुन्छ भने म आफैले पनि कहिलेकाहीँ जोक गर्ने गर्छु,
हजुर
त्यतातिर नलागौँ त्यो अलिक, तर कहिलेकाहीँ जस्तो 7 बजी उठ्नुहुन्छ 24 घन्टा समय चाहिँ अपर्याप्त हुन्छ कसैलाई, अथवा 6 बजी उठ्नुहुन्छ 24 घन्टा समय अपर्याप्त हुन्छ।
हजुर
1 घन्टा अगाडि उठ्ने गरियो, 1 घन्टा अगाडि मात्रै उठियो, 1 घन्टा पनि अगाडि उठ्नु पर्दैन कि 10 मिनट या 15 मिनट प्राणायाम या योग साधना त्यो ध्यान गर्नको लागि 15 मिनट पर्याप्त हुन्छ, तर त्यो 15 मिनट गर्ने समय चाहिँ कहिल्यै पनि आउँदैन होइन, जसले गर्दाखेरि पनि यो खालको असर परिरहेको छ।
हुन्छ हजुर। हामी केलाई प्रायोरिटी दिन्छौँ भन्ने कुरा नै हो फेरि यसैमा पनि। जस्तो क्रिकेट वर्ल्ड कपको म्याच हुँदैछ भने 12 बजीसम्म, 1 बजीसम्म, 2 बजीसम्म पनि हेरिन्छ। आफूलाई मनपर्ने क्लब, फुटबल क्लबको चाहिँ म्याच हुँदैछ भने हामी त्यो पनि हेर्छौँ होइन। हामीलाई सबै थोक गर्ने समय हुन्छ, फेसबुक चलाउने समय, भाइबर, वाट्सएप जेसुकै गर्ने समय हुन्छ, तर योगा गर्ने समय हामीसँग हुँदैन, ध्यान गर्ने समय हामीसँग हुँदैन। At last it is all about priority के तपाईँ केलाई प्रायोरिटाइज गर्नुहुन्छ भन्ने कुरा। 24 घन्टा होइन, 12 घन्टा पनि भ्याइन्छ, त्यही काम भ्याइन्छ, तर गलत दिमागले गर्नुहुन्छ भने 24 घन्टा त के 36 घन्टामा पनि भ्याउनुहुन्न।
पुग्दैन।
दिमाग चाहिँ सही हुनु पऱ्यो।
जस्तो यहाँले पर्याप्त भन्ने शब्द प्रयोग गर्नुभयो, मलाई अघि पनि जोड्न मन लाग्यो, हामीले सिक्न चाहिँ सिक्छौँ तर राम्रो भन्दा नराम्रो बेसी सिक्छौँ, राम्रो भन्दा नराम्रोतिर बढी ध्यान जान्छौँ हाम्रो।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि हाम्रो सिकाइको पाटो, त्यो बाटो गलत भइरहेछ। गलत बाटोमा हिँडेपछि हामी लड्छौँ, लडेर उठ्न जानेर अझ हिँड्न सक्यो भने त ठिक छ, लडेर अझ उठ्न पनि जानेन, उठ्ने प्रयत्न पनि गरेन भने त्यसको नतिजा पनि गलत आउँछ।
हजुर
मैले यो प्रसङ्ग अहिले पछिल्लो समय युट्युबको कुरो आयो अघि, युट्युबमा 49वटा भिडियो ट्रेन्डिङमा हुन्छ होइन?
हजुर।
49देखि 1सम्म या 1देखि 49सम्म अहिले नै हेरौँ कस्तो भिडियोहरू ट्रेन्डिङमा पर्छ होला हाम्रो नेपालमा,
कुनै पनि इन्टेलेक्चुअल भिडियो हुँदैन, कुनै पनि इन्टेलेक्चुअल भिडियो हुँदैन।
होइन?
त्यहाँ कसैलाई गाली, कि त म्युजिक भिडियो हुन्छ, कि त कसैलाई गाली गरेको, कि त कसैको प्र्याङ्क गरेको भिडियोहरू हुन्छ, हत्या भएको, हिंसा भएको, एकदमै एकदमै।
होइन, बुढाबुढी झगडा गरेको, हत्या भएको, बलात्कार गरेको, होइन, यो खालको 49वटा भिडियोमा 5देखि 10वटा भिडियो मात्रै रेडियोको अन्तर्वार्ता या टेलिभिजनका युट्युबका अलिकति बौद्धिक वर्गले लेखेको अन्तर्वार्ता या चाहिँ हेर्न लायक भन्ने शब्द प्रयोग गर्दाखेरि मसँग रिसाउनु होला फेसबुक लाइभ रेडियोबाट सुन्नेहरू, तर जो त्यो इन्टेलेक्चुअल भन्ने शब्द प्रयोग गर्नुभयो त्यो अन्तर्वार्ता अहिले पनि ट्रेन्डिङमा रेडियो सुन्ने फेसबुक लाइभ हेर्ने साथीहरू हुनुहुन्छ भनेदेखि हेर्नुहोस् कतिवटा छ, त्यसले हामीलाई कतिको असर पार्छ।
ब्रेन स्टर्मिङ भन्छ यसलाई होइन, नेगेटिभ ब्रेन स्टर्मिङ भइदियो कि कुनै पनि देशको ट्रेन्डिङ लिस्टमा भएको भिडियोहरूले त्यो देशको प्रायः जसो मानिसहरूको मानसिकता देखाउँछ। किनभने त्यो ट्रेन्डिङ लिस्टमा किन आयो त? हामीले हेरेको कारणले आएको हो। पहिला त्यो ट्रेन्डिङ लिस्टमा आएर हामीले हेरेको होइन। यसलाई यसरी बुझौँ है, यसलाई यसरी बुझौँ, त्यो ट्रेन्डिङ लिस्टमा आएर हामीले हेरेको होइन, हामीले हेरेर त्यो ट्रेन्डिङ लिस्टमा गएको हो नि त।
हत्या, बलात्कार, हिंसा हो नि, होइन नि, हेरेकै आधारमा ट्रेन्डिङमा हो
यसको त हाम्रो मानसिकता कस्तो रहेछ त? How to meditate भन्ने भिडियो कहिले ट्रेन्डिङको नम्बर 1मा जाँदैन।
परेन।
किन जाँदैन? किनभने मेडिटेसनमा कसैको रुचि नै छैन। हत्यामा छ, हिंसामा छ, बलात्कारमा छ, सबै रुचि यसमा छ, अनि गालीमा छ, अनि प्र्याङ्कमा छ।
अनि हामीले के बुझ्नु पर्यो भने ट्रेन्डिङ अर्थात् ट्रेन्ड भनेको नेपालीमा प्रवृत्ति हो।
हेर्नुहोस्। हजुर हजुर,
त्यो 49वटा भिडियो भनेको हामी नेपालीको प्रवृत्ति हो।
प्रवृत्ति भइथ्यो। यदि यो मानसिक प्रवृत्ति छ भने डेभलपमेन्ट त शून्य नै हुन्छ, नेगेटिभ हुन्छ।
समय कम छ मलाई, हुन त यो धेरै अरू मलाई त्यो इतिहास अथवा डेटहरू सोध्न पनि मन थियो, लेखेर ल्याएको छैन, यो धेरै गरिराख्नु भएको पनि छ होला।
हजुर हजुर
यो एउटा चाहिँ समय नवीन टाइम हेरौँ है, अनि त्यसपछि मैले दुईतिरै लेखेको छु यो, अनि म तपाईँलाई केही समय दिन्छु, कति 1 मिनट नै राखौँ, 20वटा छ, सजिलै छ सम्भवतः, 30 सेकेन्ड जतिमा।
हजुर, 20वटा सायद 1 मिनट नलाग्ला, 30 सेकेन्ड जतिमा होला।
नवीन 30 सेकेन्ड समयलाई रिस्टार्ट गरौँ है, म उहाँलाई यो दिन्छु।
म के गरौँ, गीत गाएर याद गरौँ कि?
हुन्छ, तपाईँले जसरी हुन्छ सम्झेर चाहिँ म यसरी फेसबुक लाइभमा पनि देखाउँछु उहाँहरूलाई, यताबाट म हेरिरहेको हुन्छु। ल तपाईँले चाहिँ म समय, तपाईँको समय सुरु हुन्छ है त।
हस्, म यत्तिकै गाउँ, यत्तिकै गर्छु ल, एकछिन समय सुरु नगर्नु, म यत्तिकै गर्छु।
यसलाई
किनभने कोही कोही बेला गीत गाउँदाखेरि चाहिँ नि, कोही कोही बेला गीत गाउँदाखेरि चाहिँ नि मान्छेलाई गीतबाट याद आउँदो रहेछ भन्ने प्रभाव पर्दो रहेछ।
यो एकचोटि 30 सेकेन्ड हेर्नु। ए
अब तपाईँहरूले समय सुरु गर्नु, म अब हेर्न थाल्छु। हुन्छ ल, समय सुरु गर्नु।
ल ल समय सुरु गर्नु।
हस्, thank you.
20वटा मैले उहाँलाई नाम अथवा चाहिँ विभिन्न वस्तुहरू त्यसको नाम मैले दिएको छु, धेरै छैन 20वटा। उहाँले 42वटा वस्तुहरूको नाम।
टाइम कम्प्लिट भएपछि मलाई भन्नु ल।
ल टाइम कम्प्लिट भयो, भएको छैन, ल हुँदैछ। ल
भयो, हस्।
अब प्रश्न गीत गाउँछु भन्नुभएको थियो है,
हजुर
त्यसपछि मैले यति नम्बरमा कति यो नम्बरमा चाहिँ कति के छ भनेर सोद्धा पनि हुन्छ होइन।
हुन्छ, गीत नगाइकन पनि सोधे हुन्छ, सोधे हुन्छ।
ल तपाईँ यता फर्किनुहुन्छ है त।
हस् हस्, आँखा बन्द गर्छु म। हस्,
14 नम्बरमा के छ?
ओके। राजा समाल, जसको आज बर्थडे पनि छ।
बर्थडे छ, मैले लेखाएको छु, देखाइरहेको छु।
हस् हस्।
3 नम्बरमा,
3 नम्बरमा हजुर हुनुहुन्छ रबिन सुवेदी।
6मा,
6 नम्बरमा माछा छ।
19 नम्बरमा
19 नम्बरमा फेसबुक छ।
अब गीत गाएर पनि सुनाइदिनुहुन्छ कि
गीत गाएर मतलब कुनै पनि गीत होइन, यसैलाई गीत होइन, मैले भनेको चाहिँ।
यसैलाई त्यसलाई सम्झिनको लागि मात्रै।
हजुर हजुर हजुर, हुन्छ, हस् हस् हस्।
त्यसमा यसलाई लगातार एकचोटि सर हुन्छ होला।
सुरुमा सिनर्जी एफएम नै छ, त्यस पछाडि व्हाइट हाउस छ, त्यस पछाडि हजुर हुनुहुन्छ रबिन सुवेदी, त्यस पछाडि 5 छ, अनि त्यस पछाडि घर छ, माछा छ, त्यस पछाडि मोबाइल छ, अनि हाइड्रोजन छ, त्यस पछाडि सगरमाथा छ, अनि अस्ट्रेलिया छ, आप, केपी ओली, नेपाल, राज्य समाल, नारायणी, चितवन, क्रिकेट, वैज्ञानिक, फेसबुक अनि पैसा। यसलाई उल्टोबाट भन्ने हो भने पैसा, फेसबुक, वैज्ञानिक, क्रिकेट, चितवन, नारायणी, राज्य समाल, जसको आज बर्थडे पनि छ, नेपाल, केपी ओली, आप, अस्ट्रेलिया, सगरमाथा, हाइड्रोजन, मोबाइल, माछा, घर, 5, रबिन सुवेदी हजुर हुनुहुन्छ, व्हाइट हाउस अनि सिनर्जी एफएम।
यो एकदमै सजिलो होला होइन यहाँलाई?
एकदमै सजिलो हो।
एकदमै सजिलो। मैले यो गाह्रो बनाए पनि यहाँले सक्नुहुन्थ्यो नै, तर पनि यो एउटा चाहिँ फेसबुक लाइभ भइसकेपछि यो गरौँ भनेर मात्रै।
हजुर।
यो गर्दै गर्दाखेरि चाहिँ तपाईँले आँखा चिम्लाउनु भयो। कतिपय अवस्थामा सहजै हामी बुझ्छौँ कि एउटा चाहिँ अद्भुत क्षमता भएकाहरूमा जो दृष्टिविहीनहरू हुनुहुन्छ, धेरैजसो उहाँहरूको क्षमता चाहिँ अद्भुत भएको जस्तो लाग्छ। यो आँखा चिम्लाउनुसँग कुनै कुरा सम्झनुको सम्बन्ध कस्तो हुन्छ?
हाम्रो आँखाबाट मस्तिष्कमा जति पनि शक्ति हुन्छ, मानसिक शक्तिको, मानसिक क्षमताको 90% शक्ति हाम्रो आँखाबाट बाहिर निस्किरहेको हुन्छ। यदि तपाईँको 90% मानसिक शक्ति चाहिँ आँखाबाट बाहिर निस्किँदैछ भने यदि तपाईँले आँखा धेरै युज गर्नुभयो भने तपाईँको मेन्टल एनर्जी त्यति ज्यादा रहँदैन। दृष्टिविहीन व्यक्तिहरूमा किन मेमोरी पावर एकदमै ज्यादा राम्रो पाइएको छ भने किनभने जति बेला आँखा बन्द हुन्छ, जब यो दुईवटा आँखा बन्द हुन्छ नि, एनर्जी अब बाहिर जाँदैन, यहाँ जान्छ। यदि यहाँ जान्छ भने यो भनेको आज्ञा चक्रको ठाउँ हो, तेस्रो नेत्र अथवा भनौँ आज्ञा चक्रको ठाउँ हो।
तेस्रो नेत्र।
यदि आज्ञा चक्रमा एनर्जी ज्यादा नै जान्छ भने त्यो मान्छेको मेमोरी पावर अमेजिङ हुन्छ। आँखा बन्द गर्नुको कारण अनि दृष्टिविहीनहरूमा मेमोरी पावर एकदमै राम्रो हुनुको कारण यो हो।
जस्तो अब भनौँ न, कहिलेकाहीँ चाहिँ धेरै कुराहरू हामी सम्झिने प्रयत्न गर्छौँ, कतिपय अवस्थामा पढ्छौँ, लगातार पढिरहँदाखेरि परीक्षामा कतिपय विद्यार्थीहरू त रातभरि पढ्ने पनि छ, कण्ठ गर्छु भन्दै गर्दा झन् पढेको कुराहरू बिर्सनुहुन्छ।
हजुर हजुर।
कतिपय अवस्थामा चाहिँ यो खालको क्षमता वृद्धि हुँदै गर्दाखेरि चाहिँ धेरै कुराहरू सम्झन मन लाग्दै गर्दाखेरि हाम्रो मस्तिष्कको त्यो जुन क्षमता, मेमोरी पावर जस्तो 16 जीबी छ भने 17 जीबीसम्म हामीले मोबाइलमा कुनै पनि चिज राख्न सक्दैनौँ। त्यो एउटा मेमोरीको क्षमता चाहिँ त्यतिसम्म पुग्यो भनेदेखि धेरै कुराहरू सम्झने प्रयत्न गरियो भनेदेखि मस्तिष्कलाई त्यसले असर पार्छ या के गर्छ?
हाम्रो मेमोरी पावर कति हुन्छ भने साइन्टिफिक अमेरिकन भन्ने एउटा जर्नल छ। साइन्टिफिक अमेरिकन भन्ने जर्नलले गरेको रिसर्च अनुसार के पाइएको छ भने there are billions of neurons in our brain, अनि त्यो बिलियन्स अफ न्युरोन्सको ट्रिलियन कनेक्सन्सहरू हुन्छ। त्यो ट्रिलियन कनेक्सन्सको आउटपुट के हुन्छ भने 2.5 पेटाबाइट्स हुन्छ। Now how much is 2.5 petabytes? 1 petabyte is equal to 1024 gigabytes. 1024। अब यदि तपाईँले यसलाई चाहिँ नि इन्टु गर्नुहुन्छ भने, मल्टिप्लाई गर्नुहुन्छ भने 2.5 पेटाबाइट्स भनेको 2.5 मिलियन जिबी हो, होइन? अब यदि मिलियन जिबी हो भने 2.5 मिलियन जिबी भनेको नेपालीमा लुजली ट्रान्सलेट गर्ने हो भने 25 लाख जिबी हो। 25 लाख जिबी भनेको यति ज्यादा क्षमता हो कि संसारको सबै लाइब्रेरीको सबै इन्फर्मेसन आँट्छ दिमागमा।
भनेपछि हाम्रो मस्तिष्कमा मिसलेनियस फाइलहरू
होइन, हाम्रो दिमागमा स्टोरेज छ, हामीले जस्तो स्टोरेजलाई युज गर्न जानेको छैनौँ। फर इक्जाम्पल म एउटा यसमा इक्जाम्पल दिन्छु, जस्तो यो पुरै हाम्रो दिमाग हो, यो 25 लाख जिबी भएको दिमाग हो। यदि तपाईँले यहाँनिर एउटा क्यालेन्डर अडाउन खोज्नुहुन्छ भने अडिन्छ त? अडिँदैन। किन अडिँदैन? किनभने यहाँ काँटी ठोकिएको छैन, होइन त? ठाउँ मात्र भएर हुँदैन रहेछ, हेर्नु त, एउटा क्यालेन्डर पनि अडिँदैन रहेछ, काँटी ठोकिनु पर्यो।
काँटी ठोकिनु पर्यो। हामीले काँटी ठोक्न जानेनौँ भन्ने चाहिँ हो।
यदि हामीले टेक्निक जान्यौँ भने, काँटी ठोक्ने टेक्निक जान्यौँ भने, काँटी भनेको टेक्निक, जुन टेक्निक अन्तर्गत चाहिँ कुनै पनि कुरालाई दिमागमा व्यवस्थित तरिकाले राख्न सकिन्छ र चाहिएको बेलामा युज पनि गर्न सकिन्छ।
त्यो टेक्निक भने चाहिँ काँटी भने चाहिँ टेक्निक हो।
यदि तपाईँले काँटी ठोक्न जान्नु भएन भने त्यही एउटा क्यालेन्डर पनि अडिँदैन, तर काँटी ठोक्न जान्नु भयो भने त्यही हलमा, त्यही रुममा हजारौँवटा लाखौँवटा क्यालेन्डर जोडिन्छ, होइन त? जुन दिमागमा अस्तिसम्म 10वटा कुरा याद आउँदैन थियो, त्यसले अब 1 लाखवटा नम्बर कसरी याद गर्छ भने, किनभने अब काँटी ठोक्न जान्यो, त्यति मात्रै हो।
अब यो 3 दिनको कार्यक्रममा लागौँ, समय एकदमै कम छ। यो 3 दिनको सेमिनार यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि चाहिँ यही कार्यक्रमले नै सम्झने क्षमता 3 दिन पछाडि नै वृद्धि गर्छ कि त्यस पछाडि पनि त्यसको अभ्यास नै गरिरहनुपर्छ?
कार्यक्रम वास्तवमा 5 डेजको हो, 28, 29, 30, 31 अनि 32 को, 28 गतेदेखि 32 गतेसम्म।
सरी।
अनि बिहानीको सिफ्ट भनेको 7देखि 8:30सम्म छ, बेलुकाको सिफ्ट भनेको 5देखि 6:30 बजीसम्म छ। यो फरक फरक सिफ्ट हो, एउटै मान्छेलाई चाहिँ 3 आवर्स होइन, 1.5 घन्टाको बिहानीको सिफ्ट र 1.5 घन्टाको बेलुकाको सिफ्ट हो। यसमा चाहिँ नि मैले सुरु दिन नै विद्यार्थीलाई के गर्छु भने, जो अस्ति फ्री क्लासमा आउनुभयो उहाँहरूलाई थाहा छ, म के गर्छु भने पहिला उहाँहरूलाई 20वटा कुराहरू उहाँहरूकै शैलीले याद गर्न दिन्छु। 2-3 मिनटमा बिर्सनुहुन्छ सबै, 4-5वटा पनि याद आउँदैन पछि मैले सोद्धाखेरि, होइन? तर अर्को 20वटा कुरा जब म याद गराइरहेको हुन्छु, सबैजना नम्बरसहित भन्न सक्ने भएर जान्छन्। यसको मतलब पछि पनि डेडिकेसन त चाहिन्छ, तर त्यहाँनिर म जुन कुरा याद गराउँछु त्यो विद्यार्थीलाई एकपल्ट याद गराएको बेसिसमा एक महिनासम्म आरामले याद आउँछ, होइन? मेमोरी पावर त्यतिखेर पनि बढ्छ। मेमोरी पावर बढ्नु भनेको जस्ट काँटी ठोक्नु नै हो, अघि मैले भनिहालेँ। सबैजनाको मेमोरी पावर राम्रै हुन्छ, तर जस्ट काँटी ठोक्नु मात्र नआएको हो। मैले त्यसमा टेक्निक हाल्ने हो। त्यो टेक्निक चाहिँ उनीहरूले 5 दिन पछाडि कहाँनिर अप्लाई गर्नु पर्यो भने आफ्नो कोर्समा अप्लाई गर्नु पर्यो।
त्यो 5 दिनसम्म मात्रै काँटी ठोकेर चाहिँ भएन, होइन?
भएन, मैले जस्ट काँटी ठोक्न सिकाउँछु। जस्तो आज तपाईँलाई एकजना मान्छेले काँटी ठोकेर क्यालेन्डर अडाउन सिकायो, अब त त्यो मान्छे चाहिँदैन नि त। सुरुपल्ट सिकाउँदा पो मान्छे चाहिन्छ त, होइन? माछा मार्न एक दिन मान्छेले सिकायो, अर्को पालिदेखि त त्यो मान्छे चाहिँदैन नि त। मैले 5 डेजसम्म हरेक कुरालाई कसरी व्यवस्थित तरिकाले दिमागमा हाल्ने सिकाउँछु, पछाडि विद्यार्थीले आफ्नो कोर्स कसरी हाल्ने उसले आफैले जज गरिहाल्छ।
अब कार्यक्रमको अन्तिममा जस्तो हाम्रो मस्तिष्क अझ स्वस्थ, अझ स्वच्छ, त्यो टेक्निक काँटी ठोक्ने काम त छँदैछ, अझ त्यसलाई चाहिँ सम्झेको कुरा आफ्नै ढङ्गबाट पनि आफैले अझ अर्को टेक्निकहरू, अर्पण शर्माले सिकाएको त्यो टेक्निक जुन मस्तिष्कमा काँटी ठोक्ने जहाँ हजारौँ क्यालेन्डरहरू अड्याउन या अड्काउन सकियोस्, त्यस्ता अनेकै अर्को काँटी ठोक्ने तरिका तपाईँबाटै प्रेरित भएको विद्यार्थीले अर्को कुनै तरिका पनि अपनाउन या सिक्न या अर्को झन् अझ उसले पनि सिकाउन सक्छ।
हजुर हजुर।
त्यो गर्नको लागि हाम्रो जीवनशैली बिहान उठेदेखि बेलुकासम्म छोटोमा भन्नु के गर्नुपर्छ?
बिहानै उठ्ने बित्तिकै त पहिला पानी पिउनुहोस्, चिया नपिउनुहोस्, पानी पिउनुहोस्।
त्यो पानी चाहिँ शौचालय या ब्रस गर्नुभन्दा अगाडि उठ्ने बित्तिकै,
पानी मनतातो होइन, उठ्ने बित्तिकै पिउनुहोस्। त्यस पछाडि अनि हाइजिनमा हजुर त्यतातिर नलागौँ, समय हामीसँग कम्ती छ।
त्यसमा पनि धेरै वैज्ञानिक कारणहरू छन् होइन, त्यतातिर चाहिँ नलाग्नु, समय कम छ।
पानी पिउनुहोस्। अनि हामीले राति सुत्दाखेरि चाहिँ ड्राई फ्रुट्स भिजाएर बिहानै उठेर खाएको एकदमै ज्यादा राम्रो। ड्राई फ्रुट्समा तपाईँको बदम, ओखरदेखि लिएर अन्जिर, एप्रिकोट, खुर्पानी, काजु, किसमिस यो सबै पर्छ। यदि तपाईँले यो सबै भिजाएर बिहानै उठेर खानुहुन्छ भने यसले तपाईँको दिमागमा एसिटाइल कोलिन भन्ने हर्मोन रिलिज गरिदिन्छ अनि दिमागमा फाइबर पठाइदिन्छ, जुनले गर्दाखेरि दिमागी क्षमता एकदमै राम्रो हुन्छ। बिहानै नै तपाईँले आफ्नो मस्तिष्कको खाना खानुहुन्छ भने मस्तिष्कको कुनै पनि काम राम्ररी गर्न सक्नुहुन्छ। यो खाने होइन, यदि तपाईँ योगा गर्नुहुन्न भने यो खाने, गर्नुहुन्छ भने पानी पिउने अनि योगा गर्ने, आसन गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, अनि त्यस पछाडि जब तपाईँ घरबाट बाहिर निस्किने बेला हुन्छ यो खाने। खाजाको रूपमा यही खाए पनि हुन्छ, बिहानैको खाजा भनेको यही खाए पनि हुन्छ, अथवा यो खाएर थोरै खाजा खाएर अनि निस्किए हुन्छ। त्यस पछाडि हामी जे गर्छौँ त्यसमा थोरै ब्रेक गर्ने के, कुनै पनि काम गर्दाखेरि जस्तो 1 घन्टा काम गर्छौँ भने 2 मिनट त आफ्नो लागि निकाल्न सकिन्छ नि त। 2 मिनट आफैले आफैलाई चार्ज गर्ने। कसरी चार्ज गर्ने? ब्रिदिङबाट। बिस्तारै सास लिने, इनहेल गर्ने, पुरै भर्ने, डायफ्रामदेखि माथि लङ्ससम्म भर्ने, अनि बिस्तारै मुखबाट एक्सेल गर्ने।
रिचार्ज हुनु पर्यो।
यो हेर्दाखेरि चाहिँ अनौठो जस्तो लाग्छ, के होला र जस्तो लाग्छ यतिबाट होइन, तर यो 1 घन्टामा 2 मिनट यदि यो गरिन्छ भने बाँकीको 58 मिनट जुन हुन्छ नि, यो एकदमै ज्यादा प्रोडक्टिभ हुन्छ। यो मोबाइल चार्ज गर्दै चलाए जस्तै हो कि, चार्ज बिना तपाईँले मोबाइल चलाउनुहुन्छ भने राम्ररी काम गर्दैन, त्यसै गरी दिमागले पनि राम्ररी काम गर्दैन।
मोबाइल मात्रै चलाउन खोज्ने, चार्ज गर्न नजान्ने भयो भनेदेखि
चार्ज चाहिँ गर्न नचाहने भयो भने त्यसले राम्ररी काम गर्दैन। अनि अर्को कुरा, निन्द्रा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ।
कति?
हामीले इन्डिभिजुअल हुन्छ यो निन्द्रा भन्ने कुरा। जस्तो कुनै मान्छे 5 घन्टा सुत्छन् उनीहरूलाई पुग्छ भने अर्को उसैको साथीलाई 5 घन्टाले नपुग्न पनि सक्छ। निन्द्रा भन्ने कुरा ठ्याक्कै भोक जस्तै हो। हाम्रो सोसाइटीमा के गलत कन्सेप्ट गएको छ भने जुन मान्छे कम्ती सुत्छ ऊ चाहिँ धर्मात्मी, जुन मान्छे ज्यादा सुत्छ ऊ चाहिँ पापी। त्यसमा त अल्बर्ट आइन्स्टाइन त पापी हुनुपर्ने त, उनी त 10 घन्टासम्म सुत्थे त होइन। यो होइन, इन्डिभिजुअल फ्याक्टर हो निन्द्रा भनेको। जसरी भोक हुन्छ नि, फर इक्जाम्पल आज म अथवा हजुरले गएर कति थाल भात खानुहुन्छ भन्ने कुरा कसले निर्धारण गर्छ? सोसियल स्टडिज टिचरले कि हेल्थ टिचरले कि डक्टरले कि कसले निर्धारण गर्छ त? हामी कसलाई फोन गरेर सोध्छौँ भन्नुहोस् त? आफ्नै पेटलाई सोध्छौँ नि। पेटलाई जति चाहिएको छ क्यालोरी त्यति नै हामीले दिने हो नि त। तपाईँ घर पुगिसके पछाडि तपाईँलाई कति निन्द्रा चाहिन्छ भन्ने कुरा कुनै साइन्टिस्टले बताउन सक्दैनन्, यो तपाईँको दिमागले बताउँछ। तपाईँले दिनभरिमा दिमागको कति एनर्जी खर्च गर्नुभयो त्यसै अनुसार तपाईँले सुत्नुपर्ने हुन्छ। नत्र दिउँसो सुतेको बेलामा याद गर्नुभएको छ, राति त्यति ज्यादा निन्द्रा लाग्दैन।
अल्छीपना पनि ल्याउँछ, त्यसले रोग पनि निम्त्याउँछ होइन।
एकदमै एकदमै राति त्यति ज्यादा निन्द्रा लाग्दैन।
समय एकदमै कम छ। यहाँले एकचोटि भन्नुभयो, मैले सम्भवतः अनलाइनमै पढेँ कि यहाँले म चाहिँ कलेज स्कुल गइनँ, कलेज गइनँ, किन पढ्ने सबै कुरा थाहा हुने भएपछि किन जाने, किन समय खेर फाल्ने भन्ने जस्तो।
हजुर हजुर हजुर।
अब यहाँको यो टेक्निक, यहाँको यो काँटी ठोक्या जुन ठोक्ने काम जहाँ क्यालेन्डरहरू अडाउन जानेपछि कलेजहरू रित्तिँदै जाने, उनीहरू बाहिर बाहिर मात्र जाने, त्यो टेक्निक सबैले शिक्षा नीति नै परिवर्तन गर्छु भनेर लाग्नु भएको तपाईँले भोलि कलेजमा शिक्षकहरू मात्रै हुने अवस्था त ल्याउँदैन?
हजुर। यो कलेजलाई यस्तो बनाउनु पर्यो कि टिचरहरू आफैले पढाउँदाखेरि त्यतिखेरै याद गराउने शैलीतिर जानु पर्यो कि कलेज रितिँदैन, झन् भरिन्छ। किन भरिन्छ भने त्यहाँनिर वैज्ञानिक तरिकाले सिकाउनु पर्यो कि जस्तो पाए त्यस्तो तरिकाले सिकाएर हुँदैन नि त। एकजना टिचरले आफूलाई जे आउँछ त्यो भट्टटटट भट्ट्याउने अनि तिमीहरूले भोलि यो याद गरेर, यो त भएन नि, यो त टिचरको जिम्मेवारी होइन नि त।
यदि सही टिचर हो भने त त्यहाँनिर बुझाएर तिनीहरू सिकाएर तिनीहरू याद गराएर पठाउनु पर्ने हो। त्यही भएर कलेजहरू रित्तिँदैन, झन् भरिन्छ, किनभने विद्यार्थीहरूलाई मनोरञ्जनात्मक हुन्छ यो सिस्टम।
हस्, स्टुडियोसम्म आइदिनु भयो। लगातार एक घन्टा हामीले कुराकानी गऱ्यौँ।
पक्का। हजुर,
यहाँको अझ उज्जवल भविष्यको शिक्षा नीति, जो शिक्षा अथवा चाहिँ स्मरण शक्ति क्षमता बढाउने काममा देशैभरि विभिन्न जिल्लाहरूमा विभिन्न सङ्घ संस्था विभिन्न क्लबहरूले आयोजना गरेको विभिन्न कार्यक्रमहरूमा विद्यार्थीहरूलाई, विभिन्न विद्यार्थी मात्र नभइकन विभिन्न क्षेत्रका लाभान्वित भएका मैले धेरै प्रश्नहरू ल्याएको थिएँ, जुन सोध्छु भनेको थिएँ त्यो प्रश्नभन्दा अन्य धेरै जति पनि जे होस् उहाँहरूलाई सान्दर्भिक या त्यो फाइदाजनक रहन पनि सक्छ। यहाँको त्यो जुन बाटो, शिक्षाको बाटो बनाउँदै हिँड्नु भएको छ, त्यस बाटोमा यहाँ पनि हिँड्नु भएको छ, त्यो सफल सहज बाटो अनि त्यो यात्राका लागि यहाँलाई धेरै धेरै
हस्, thank you so much, मलाई मेरो ज्ञान पस्किने एउटा मौका दिनुभयो।